के तपाईले कहिले गनेर हेर्नुभएको छ? 5 वर्ष काम गर्नुभयो, तर आज खातामा कति छ? सोच्नुस् एकपटक। 5 वर्ष अघि तपाईले पहिलो तलब पाउनुभएको थियो, अब बिस्तारै जम्मा गर्छु, केही वर्षमा आफै केही गर्छु। आज ती 5 वर्ष बितिसके र खातामा रित्तो। पैसा आयो, पैसा गयो, तर कहाँ गयो त्यो पनि थाहा छैन। यही एउटा बानीले लाखौं मानिसको जिन्दगी सुरु हुनु अघि नै सकाइदिन्छ। र सबैभन्दा डरलाग्दो कुरा के थाहा छ? यो बानी तपाईमा पनि छ, तर तपाईलाई थाहै छैन। नेपालमा एउटा सामान्य सत्य छ, मेहनती मान्छेको कमी छैन। खाडीमा जाने दाजुभाइ 45 डिग्री गर्मीमा 16 घण्टा खट्छन्। गाउँमा भारी बोक्ने दिदीबहिनी बिहानै उज्यालो हुनु अघि नै उठ्छन्। मेहनतमा कुनै प्रश्न छैन, तर महिनाको अन्त्यमा अवस्था उही हुन्छ। किन? किनकि पैसा कमाउनु र पैसाले काम गराउनु यी दुई फरक कुरा हुन्। र यो फरक नबुझेसम्म जति नै कमाए पनि खाता रित्तै रहन्छ। बानी नम्बर 1, पैसा कमाउनु भर्सेस पैसा जोगाउनु। यो बानी देख्दा सामान्य लाग्छ, तर यही बानी सबैभन्दा खतरनाक छ, किनकि यो बानी दुःखमा आउँदैन, खुसीमा आउँछ। तलब पाएको दिन आउँछ, बोनस पाएको दिन आउँछ। आज त मस्त खाने, आज त नयाँ लगाउने, जिन्दगी त अहिले हो। र यही सोचले भविष्य सधैँ टाढा बनाइरहन्छ। एउटा साँचो कुरा सुन्नुहोस्। एउटै अफिस, दुई साथी, रमेश र सुरेश। दुवैको तलब 25,000। रमेशलाई तलब आउने दिन मनपर्छ। नयाँ मोबाइल कभर, साथीहरूसँग खाना, अनलाइनमा अफर देख्यो, किन्यो। महिना सकियो, खाता सकियो। उसलाई थाहा छैन पैसा कहाँ गयो। सुरेशले तलब पाउने बित्तिकै 5,000 अलग राख्छ, हेर्दैन, छुँदैन। बाँकी 20,000मा महिना चलाउँछ। एक वर्षपछि रमेशको खातामा शून्य, सुरेशको खातामा 60,000। 2 वर्षपछि सुरेशले सानो व्यापार सुरु गर्यो, तर परिणाम आकाश जमिन जस्तो फरक भयो। फरक थियो निर्णयमा। पैसा आउँदा पहिले के गर्ने, त्यही निर्णयमा। अब के गर्ने? एउटा मात्र नियम बनाउनुस्, पहिले आफूलाई तिर्नुहोस्। तलब आयो भने खर्च गर्नु अघि 10% निकाल्नुहोस्, छुट्टै खातामा राख्नुहोस्, नचलाउनुहोस्। 10,000 तलब छ, 1,000, 25,000 छ, 2,500। सानो लाग्छ, तर यही सानो बानीले एक वर्षमा जग बन्छ, 5 वर्षमा जिन्दगी बदलिन्छ। याद राख्नुहोस्, पैसा कमाउने मान्छे धेरै छन्, पैसा राख्ने मान्छे थोरै छन्, पैसालाई काम गराउने मान्छे झन थोरै। तपाईँ कुन मान्छे बन्न चाहनुहुन्छ? यो प्रश्नको जवाफ आजको निर्णयले दिन्छ, भोलिकोले होइन। याद राख्नुहोस्, पैसा कमाउने मान्छे धेरै छन्, पैसा बचत गर्ने मान्छे थोरै छन्, पैसालाई काम गराउने मान्छे झन थोरै। आज तपाईँ रमेश बन्ने कि सुरेश, निर्णय तपाईँकै हातमा छ। बानी नम्बर 2 मा जाउँ, जुन बानी झन चुपचाप काम गर्छ। बानी 2, सिक्नु छोड्दिनु। एउटा प्रश्न, कति वर्ष भयो तपाईले अन्तिम पटक कुनै नयाँ कुरा सिक्नु भएको? सोच्नुहोस्, मलाई सबै थाहा छ। यो वाक्य हाम्रो मुखबाट निस्कन्छ र हामीलाई थाहै हुँदैन त्यही क्षणबाट हाम्रो बढ्नु बन्द हुन्छ। यो बानी आवाज गर्दैन, दुःख दिँदैन, तर चुपचाप तपाईँको भविष्य खाली गर्दै जान्छ। नेपालमा एउटा साझा कथा छ। कलेज सकियो, डिग्री हातमा आयो र मनमा एउटा निर्णय भयो, पढाइको अध्याय बन्द, अब कमाउने समय। त्यही क्षणबाट सिकाइलाई उमेरसँग बाँधिदिन्छौँ, डिग्रीलाई अन्तिम ज्ञान ठान्छौँ। तर संसार रोकिएको छैन। आज मेसिनले लेख्छ, डिजाइन गर्छ, कोड तयार पार्छ। प्रविधि दौडिरहेको छ र तपाईँ उभिएर हेर्दै हुनुहुन्छ। जुन दिन सिक्न छोड्नुभयो, त्यही दिन संसारले तपाईँलाई उछिन्न थाल्यो। बानी नम्बर 2, सिक्नु छोड्दिनु। हिजोको एक्सपर्ट आज अप्रासङ्गिक हुन सक्छ। 5 वर्ष अघिको सिप आज उपयोगी नहुन सक्छ। र सबैभन्दा डरलाग्दो कुरा, यो थाहा हुँदाहुँदै पनि हामी सिक्न बस्दैनौँ, किनकि सिक्नु कठिन लाग्छ। नेटफ्लिक्स सजिलो लाग्छ, स्क्रोल गर्नु सजिलो लाग्छ र यही सजिलोपनले बिस्तारै तपाईँको क्षमता खिँदै जान्छ। एउटा कुरा सम्झनुस्, तपाईँ सानो हुँदा हिँड्न सिक्दा कतिपटक लड्नुभयो? गन्न सक्नुहुन्न, तर छोड्नु भएन। रोई रोई उठ्नुभयो, फेरि प्रयास गर्नुभयो। अहिले भने एक दुई पटक गाह्रो भयो, सिक्नै छोडिदिन्छौँ। एउटा उदाहरण, दुईजना साथी एउटै कम्पनीमा काम गर्थे। पहिलोले भन्यो, मलाई मेरो काम थाहा छ, नयाँ सिक्न समय छैन।
दोस्रोले हरेक बिहान 30 मिनट राख्यो पढ्न, सुन्न, सिक्न। 3 वर्षपछि पहिलो साथी उही पदमा छ, दोस्रो साथी टिम लिडर भइसकेको छ। फरक तलबमा थिएन, फरक थियो हरेक दिनको 30 मिनटमा। अब के गर्ने? सिक्नु भनेको कलेज फर्किनु होइन। एउटा मात्र बानी बसाल्नुस्, हरेक दिन 30 मिनट आफूलाई दिनुस्। पढ्नुस्, पडकास्ट सुन्नुस्, युट्युबमा सिप सिक्नुस्। बोल्ने, लेख्ने, बेच्ने, जुन सिप तपाईमा कमजोर छ त्यही सिक्न थाल्नुस्। 30 मिनट सानो लाग्छ, तर एक वर्षमा 180 घण्टा हुन्छ। त्यो 180 घण्टाले तपाईलाई अर्कै मान्छे बनाउन सक्छ। याद राख्नुस्, डिग्रीले पहिलो ढोका खोल्छ, तर निरन्तर सिक्ने बानीले मात्र तपाईलाई अगाडि राख्छ। जुन दिन सिक्न छोड्नुभयो त्यही दिन कमाई बढ्न बन्द भयो। तपाईँ आज कहाँ हुनुहुन्छ त्यो हिजोको निर्णयले बनायो, भोलि कहाँ हुनुहुन्छ त्यो आजको निर्णयले बनाउँछ। बानी नम्बर 3 मा जाउँ, जुन बानी सबैभन्दा महँगो पर्छ तर देखिँदैन। बानी नम्बर 3, समयको हत्यारा को हो? एउटा प्रश्नबाट सुरु गरौँ। एलन मस्कसँग के छ जो तपाईसँग पनि छ? पैसा होइन, टिम होइन, दिमाग सायद। तर एउटा कुरा बिल्कुल बराबर, दिनको 24 घण्टा। न उनलाई 1 मिनट बढी, न तपाईलाई 1 मिनट कम। तर यहाँ असली खेल सुरु हुन्छ। पैसा गयो, फर्काउन सकिन्छ। सम्बन्ध बिग्रियो, मिलाउन सकिन्छ। स्वास्थ्य खस्कियो, सुधार्न सकिन्छ। तर बितेको 1 सेकेन्ड ब्रह्माण्डको कुनै शक्तिले फर्काउन सक्दैन। अब आफैलाई सोध्नुहोस्, आज बिहान उठ्दा पहिलो काम के थियो? आँखा खुल्यो र मोबाइल उठ्यो, नोटिफिकेसन, टिकटक, युट्युब सर्ट्स, बस एक भिडियो भन्दा भन्दै 45 मिनट। यो दोष होइन, यो डिजाइन हो। ती एप्स हजारौं इन्जिनियर्सले तपाईँको ध्यान चोर्नकै लागि बनाएका हुन्। तर असली प्रश्न यो होइन कति समय मोबाइलमा बित्यो। असली प्रश्न हो त्यो समयको बदलामा तपाईँले के पाउनुभयो। यदि जवाफ छैन भने तपाईँ समय खर्च गर्दै हुनुहुन्छ। सफल मानिसहरू समय लगानी गर्छन्। उनीहरूको हरेक घण्टाको पछाडि एउटा उद्देश्य हुन्छ, किनभने उनीहरूलाई थाहा छ आजको 1 घण्टाले भोलि 10 घण्टाको नतिजा दिन सक्छ। त्यसो भए के गर्ने? ठूलो परिवर्तनको जरुरी छैन। एउटा मात्र नियम अपनाउनुहोस्, हरेक दिन केवल 1 घण्टा, मोबाइल बन्द, टिभी बन्द, इन्टरनेट बन्द। त्यो 1 घण्टा सिर्फ तपाईँको। किताब पढ्नुहोस्, शरीर चलाउनुहोस्, नयाँ सिप सिक्नुहोस्, आफ्नो सपनाको योजना बनाउनुहोस्। जसले समय बगाउँछ ऊ भिडको हिस्सा बन्छ। जसले समय नियन्त्रण गर्छ उसले इतिहास रच्छ। र अब आउँदैछ बानी नम्बर 4। यो अहिलेसम्मकी सबैभन्दा खतरनाक बानी, किनभने यो बानी तपाईलाई थाहै नभई तपाईको जीवन चलाइरहेको छ। तयार हुनुहोस्। बानी नम्बर 4, तपाईको सबैभन्दा नजिकको दुश्मन। एउटा सानो प्रयोगको कुरा गरौँ। एउटा बाल्टीमा एउटा माछा राख्नुस्, ऊ उफ्रन्छ, बाहिर निस्कन खोज्छ। त्यही बाल्टीमा धेरै माछा राख्नुस्, कोही बाहिर निस्कन खोज्दैन, किनभने एउटाले अर्कोलाई तान्छ। यो माछाको कथा होइन, यो तपाईको कथा हो। तपाईले धेरै पटक सुन्नु भएको छ, सङ्गत अनुसार रङ लाग्छ। तर यो सुनेर मनमा राख्नु र आफ्नो जीवनमा देख्नु फरक कुरा हो। आज म तपाईलाई त्यो फरक देखाउन चाहन्छु। सोच्नुहोस्, तपाईँ कुनै दिन उत्साहित हुनुहुन्छ, नयाँ व्यापारको आइडिया आयो, या नयाँ सिप सिक्न मन लाग्यो, बचत गर्ने योजना बन्यो र तपाईँ खुसी साथ आफ्नो नजिकको मान्छे कहाँ जानुहुन्छ। उनी के भन्छन्? नेपालमा केही हुँदैन, यो उमेरमा अब के सिक्छस्, मरेर लानु के छ र? त्यो पल तपाईले के महसुस गर्नुभयो? सायद लाज, सायद शङ्का, सायद त्यो सपना त्यहीँ मरेको। यही हो असली हत्या, बन्दुकले होइन, शब्दले, दुश्मनले होइन, साथीले। तर यहाँ एउटा कुरा बुझ्नु जरुरी छ, उनीहरू खराब मान्छे होइनन्, उनीहरू डराएका मान्छे हुन्। तपाईको परिवर्तनले उनीहरूको आफ्नै ठहरिएको जीवन सामु ऐना राख्छ र त्यो ऐनामा उनीहरूलाई आफ्नै असफलता देखिन्छ। त्यसैले उनीहरू तपाईलाई रोक्छन् आफूलाई बचाउनका लागि। यो द्वेष होइन, यो उनीहरूको असुरक्षा हो र तपाईले त्यो असुरक्षाको मूल्य आफ्नो सपनाले चुकाउनु हुँदैन। त्यसो भए के गर्ने? पहिलो, सङ्गत छान्नुहोस्। सबैलाई जीवनबाट हटाउन पर्दैन, तर सबैलाई मनको नजिक राख्नु पनि पर्दैन।
यी मान्छे खोज्नुहोस् जो तपाईंको सपना सुनेर हाँस्दैनन्, जो तपाईंलाई च्यालेन्ज गर्छन्, तोड्न होइन बढाउन, जो समस्याभन्दा समाधानको भाषा बोल्छन्। दोस्रो, एक्लोपनसँग डराउनुस् छोड्नुहोस्। यदि अहिले वरिपरि यस्तो कोही छैन, केही समय एक्लै बस्न सिक्नुहोस्। गलत सङ्गतभन्दा एक्लोपन हजार गुणा सुरक्षित छ। किताबलाई साथी बनाउनुहोस्, सफल मान्छेका जीवन कथा पढ्नुहोस्, गहिरो सोच बोकेका आवाज सुन्नुहोस्। किनभने तपाईँ जसको कुरा सुन्नुहुन्छ त्यस्तै बन्नुहुन्छ। यो नियम हो। चिल कहिल्यै परेवाको हुलसँग उड्दैन। उचाइमा पुग्न चाहनुहुन्छ भने सङ्गत पनि उचाइको हुनुपर्छ। र अन्त्यमा यो सम्झनुस्, धेरैजसो सपना बाहिरको संसारले मार्दैन, सङ्गतले मार्छ, नजिकैबाट मुस्कुराउँदै। त्यसैले आज एउटा काम गर्नुहोस्, आफ्नो वरिपरि हेर्नुहोस् र आफैलाई सोध्नुहोस्, यी मान्छेहरूसँग बसेर म माथि उड्दैछु कि बिस्तारै भित्रभित्रै डुब्दैछु? जवाफ तपाईलाई थाहा छ। अब निर्णय तपाईँको। र अर्को बानीमा हामी कुरा गर्नेछौँ त्यो एउटा बानीको जुन तपाईँ हरेक दिन गर्नुहुन्छ तर कहिल्यै बानी ठान्नु भएको छैन र त्यही बानीले तपाईँको जीवनको दिशा निर्धारण गरिरहेको छ थाहै नभई। तर अर्को बानी अझ खतरनाक छ, किनकि त्यो बानी तपाईँले हरेक दिन गरिरहनु भएको छ तर तपाईँलाई लाग्छ यो सामान्य हो। र त्यो बानी तपाईँको दुश्मन होइन, तपाईँको दैनिक जीवनको हिस्सा हो। अब सुरु हुन्छ बानी नम्बर 5। बानी नम्बर 5, पैसाको पछि दौडिनेहरू किन खाली हात फर्किन्छन्? एउटा कुरा सोध्छु, इमान्दारीसँग जवाफ दिनुस्। तपाईँ अहिले पैसाको पछि दौडिरहनु भएको छ? यदि हो भने यो भिडियो तपाईँकै लागि हो। दुईजना साथी, एकै गाउँ, एकै स्कुल, एकै सुरुवात। पहिलोले भन्यो, यार मलाई छिट्टै पैसा चाहिन्छ, जसरी भए पनि। दोस्रोले भन्यो, मलाई पहिले आफैलाई बनाउनु छ। पहिलो दौडियो जताततै, हरेक सर्टकट खोज्दै। दोस्रो बस्यो, सिक्यो, असफल भयो, फेरि सिक्यो। 5 वर्षपछि पहिलो अझै दौडिरहेको छ, थाकेको छ, हात खाली छ। दोस्रो ऊ पुगिसकेको छ र मान्छेहरू अब उसको पछि दौडिरहेका छन्। यो कल्पना होइन, यो तपाईँको वरिपरि आज भइरहेको कुरा हो। आजको पुस्तामा एउटा खतरनाक भ्रम छ, पैसा नै लक्ष्य हो। तर सुन्नुस्, पैसा कहिल्यै लक्ष्य हुँदैन। पैसा त परिणाम हो। के को परिणाम? तपाईँको सिपको, तपाईँले संसारलाई दिन सक्ने मूल्यको। अहिले आफैलाई एउटा प्रश्न सोध्नुहोस्, मसँग कुन एउटा सिप छ जसको लागि कोही पैसा तिर्न तयार छ? मनमनै जवाफ दिनुहोस्। खाली छ? त्यही खालीपन नै असली समस्या हो। पैसाको भोकले मान्छे दौडाउँछ, तर योग्यताले मात्र मान्छे पुर्याउँछ। एउटा राम्रो डाक्टर कहिल्यै बिरामीको खोजीमा जाँदैन, बिरामी उसकहाँ आउँछन्। एउटा सिपालु कारिगरलाई काम माग्न हिँड्नु पर्दैन, काम उसलाई खोज्दै आउँछ। एउटा दक्ष कन्टेन्ट क्रिएटरलाई ब्रान्ड डिल माग्नु पर्दैन, ब्रान्ड्स आफै खोज्छन्। किन? किनभने उनीहरूले सिपमा लगानी गरे, समयमा, पसिनामा, असफलतामा। र त्यही लगानीको ब्याज अहिले पैसाको रूपमा फर्किरहेको छ। तर हामी के गर्छौँ? जग्न बनाई घर खोज्छौँ, बालुवामा महल बनाउन खोज्छौँ। पहिलो आँधीमा सबै भत्किन्छ र हामी फेरि सुरुबाट। अब एउटा निर्णय गर्नुहोस्, आजैबाट। आफैलाई सोध्नुहोस्, अर्को 6 महिना म कुन एउटा सिपमा सबै लगाउने? यीमध्ये एउटा रोज्नुहोस्। डिजिटल मार्केटिङ, व्यापारलाई अनलाइन उडाउने कला। भिडियो एडिटिङ, आजको सबैभन्दा भोको बजार। वेब डेभलपमेन्ट, हरेक व्यापारलाई चाहिन्छ। सेल्स एन्ड नेगोसिएसन, जसले बेच्न जान्छ ऊ कहिल्यै भोकै बस्दैन। कन्टेन्ट राइटिङ, शब्दले पैसा कमाउने युग आइसक्यो। एउटा मात्र रोज्नुहोस्, त्यसमा डुब्नुहोस्, मास्टर बन्नुहोस् र यो मनमा गाँठो पारेर राख्नुहोस्। पैसाको पछि दौडनेहरू थाक्छन्, सिपको पछि लाग्नेहरूलाई पैसाले खोज्छ। तपाईँले पैसा खोज्नु पर्दैन, तपाईँलाई यति काबिल बन्नुपर्छ कि पैसाले तपाईँलाई खोजोस्। त्यो दिन टाढा छैन यदि आजैबाट सुरु गर्नुभयो भने। अर्को बानीमा, त्यो एउटा कुराको बानीमा जुन तपाईँ हरेक दिन गर्नुहुन्छ। सजिलो लाग्छ, सामान्य लाग्छ, तर यही एउटा बानीले मान्छेको जीवनलाई दुई भागमा काट्छ, गर्नेहरू र हेरिरहनेहरू। तपाईँ कुन भागमा हुनुहुन्छ? बानी नम्बर 6, तपाईँ अरूलाई देखाउन आफ्नो जीवन बर्बाद गर्दै हुनुहुन्छ? एउटा प्रश्न, तपाईँले पछिल्लो पटक किनेको महँगो कुरा, मोबाइल होस्, लुगा होस् या घडी, साँच्चै तपाईँको लागि किन्नुभयो या कसैलाई देखाउन? इमान्दारीसँग सोच्नुहोस्। आजको संसारमा एउटा अदृश्य रोग फैलिएको छ, नाम छ देखावटी जीवन।
र यो रोगको सबैभन्दा खतरनाक कुरा के हो भने बिरामीलाई थाहै हुँदैन उसलाई रोग लागेको। दृश्य हेर्नुहोस्, छिमेकीले नयाँ गाडी किन्यो, मनमा चस्को लाग्यो। साथी महँगो रेस्टुरेन्टमा गयो, फोटो इन्स्टाग्राममा आयो, पेटभित्र केही खलबलायो। अर्काको बच्चाले आइफोन पायो, घरमा तनाव सुरु भयो। र त्यो खलबलाहट मेटाउन हामी गर्छौं कि ऋण लिन्छौं, क्रेडिट कार्ड चलाउँछौं, EMI मा किन्छौं। आज किन्नुस्, पछि तिर्नुस्। यो नारा सुन्दा सजिलो लाग्छ, तर यो जाल हो र एकपटक फसेपछि निस्कन वर्षौं लाग्छ। अब एउटा कडा गणित गरौँ। तपाईको तलब मानौ 50,000, किस्ता 15,000, क्रेडिट कार्ड 8,000, अर्को EMI 7,000, बाँकी रह्यो 20,000। बचत शून्य, लगानी शून्य, आर्थिक स्वतन्त्रता केवल सपना। तपाई कमाउनुहुन्छ तर पैसा अरूको जेबमा जान्छ, हरेक महिना बिना रोकिएर। यहाँ एउटा तितो सत्य छ। तपाई ती मान्छेहरूलाई इम्प्रेस गर्न पैसा खर्च गर्नुहुन्छ जसले तपाईको ऋण तिर्दैनन्। साथीले गाडी देख्यो एक दिन, तपाईले किस्ता तिर्नुपर्छ 5 वर्ष। त्यो क्षणिक वावको लागि तपाईको 5 वर्षको शान्ति बेचिन्छ। साँच्चै धनी मान्छेहरू के गर्छन् थाहा छ? संसारका सबैभन्दा सम्पन्न मान्छेहरू सबैभन्दा साधारण जीवन बाँच्छन्। किन? किनभने उनीहरूलाई थाहा छ पैसाले सामान किन्दैनन्, पैसाले स्वतन्त्रता किन्छन्। उनीहरूको इज्जत महँगो गाडीले होइन, उनीहरूको निर्णयले, अनुशासनले बनेको हो। त्यसो भए के गर्ने? पहिलो, आफ्नो कमाई र खर्चको हिसाब राख्नुहोस्। हरेक महिना कागजमा लेख्नुहोस्। संख्या देख्दा आफै डर लाग्छ र त्यही डर परिवर्तनको सुरु हो। दोस्रो, तुलना गर्न छोड्नुहोस्। तपाईको यात्रा तपाईको हो, छिमेकीको होइन, साथीको होइन, इन्स्टाग्रामको होइन। तेस्रो, नो भन्न सिक्नुहोस्। हरेक भोज जानु पर्दैन, हरेक ट्रेन्ड फलो गर्नु पर्दैन। नो भन्नु कमजोरी होइन, यो सबैभन्दा ठूलो आर्थिक शक्ति हो। चौथो, ऋण लिनुपर्छ भने बुद्धिमानीसँग लिनुहोस्। घर बनाउन ठिक छ, व्यापार सुरु गर्न ठिक छ, मोबाइल र कपडाको लागि कहिल्यै होइन। याद राख्नुहोस्, जुन मान्छे अरूलाई देखाउन बाँच्छ ऊ सधैँ अरूको दास बनेर बाँच्छ। जुन मान्छे आफ्नो लागि बाँच्छ ऊ एक दिन साँच्चै स्वतन्त्र हुन्छ। सोशल मिडियाको चमकले तपाईको जीवनको शान्ति नचोरोस्। छोटो सुखको लागि लामो पीडा नखरिदिनुहोस्। साधारण जीवन असली इज्जत, अनुशासित जीवन असली स्वतन्त्रता। अर्को बानीमा एउटा यस्तो कुरा जुन सुन्दा सानो लाग्छ, तर यही एउटा बानीले कसैको जीवन उकालो लाग्छ र कसैको ओह्रालो। र सबैभन्दा डरलाग्दो कुरा, यो बानी तपाईमा छ कि छैन भनेर तपाईले आफै थाहा पाउनुहुन्न। बानी नम्बर 7, भोलि भन्ने शब्दले कति सपना मारिसक्यो। एउटा कुरा सोध्छु, तपाईको मनमा एउटा सपना छ, एउटा लक्ष्य छ, एउटा काम छ जुन गर्नै पर्छ भन्ने थाहा छ, तर अझै सुरु भएको छैन। किन? भोलिबाट पक्का। यो भोलि संसारकै सबैभन्दा महँगो शब्द हो, किनभने यो शब्दले पैसा लिँदैन तर जीवन लिन्छ, चुपचाप, बिना आवाज। एउटा दृश्य, एकजना मान्छे छन्, प्रतिभाशाली, सपना ठूलो, व्यायाम भोलिबाट सुरु गर्छु, त्यो कोर्स अर्को हप्तादेखि, व्यापार सही समय आएपछि। वर्ष बित्यो, अर्को वर्ष पनि बित्यो र एक दिन ऊ ऐना अगाडि उभिन्छ र सोध्छ, म किन उही ठाउँमा छु? जवाफ सरल छ, भोलिले उसलाई रोकेको थियो, हरेक दिन, हरेक वर्ष। यहाँ एउटा कडा सत्य छ, धेरैजसो मान्छे असफल हुन्छन् क्षमता नभएर होइन, उनीहरू असफल हुन्छन् सही समयमा कदम नचालेर र सही समयको प्रतीक्षामा बस्छन्। तर सत्य यो हो, सही समय कहिल्यै आउँदैन। समयलाई सही बनाउनु पर्छ। अझ गहिरो कुरा सुन्नुस्, जब तपाईँ कुनै काम टार्नुहुन्छ, तपाईँ काम मात्र टारिरहनु भएको छैन, तपाईँ आफ्नो सफलता टारिरहनु भएको छ, आफ्नो सपना टारिरहनु भएको छ, आफ्नो भविष्य टारिरहनु भएको छ। र दिमागलाई बहाना बनाउने बानी पर्छ बिस्तारै, र एक दिन तपाईँ अवसर देख्नै छोड्नुहुन्छ। तपाईलाई थाहा छ, संसारका सबैभन्दा उत्पादक मान्छेहरूमा एउटा साझा गुण हुन्छ, अ सेन्स अफ अर्जेन्सी, अर्थात् अहिलेको भावना। उनीहरूका लागि भोलि भन्ने शब्द छैन। आइडिया आयो, कार्यान्वयन भयो, काम देखियो, सुरु भयो। किनभने उनीहरूलाई थाहा छ आजको एक घण्टाले भोलिको भाग्य बदल्छ। तर अब व्यावहारिक कुरा गरौँ, तपाईँ के गर्न सक्नुहुन्छ? नियम 1,
2 मिनेटको नियम। यदि कुनै काम 2 मिनेटभन्दा कममा सकिन्छ, अहिले नै गर्नुहोस्। सोच्नु छैन, तर्क गर्नु छैन, बस गर्नुहोस्। नियम 2, सानो सुरुवात, ठूलो लक्ष्य। देखेर नहत्तिनुहोस्। किताब पढ्नु छ, आज एक पाना। व्यायाम गर्नु छ, आज 5 मिनेट। नयाँ सिप सिक्नु छ, आज एउटा युट्युब ट्युटोरियल। सानो सुरुवात हाँसो लाग्दो देखिन्छ, तर त्यही सानो कदमले ठूलो यात्रा सुरु हुन्छ।
नियम 3, आफैलाई यो प्रश्न सोध्नुहोस्। जब पनि टाल्न मन लाग्छ, रोकिनुहोस्, सास लिनुहोस् र आफैलाई सोध्नुहोस्, के म अहिले आफ्नै सपनासँग धोका दिँदैछु? त्यो प्रश्नको जवाफले तपाईलाई बहानाभन्दा ठूलो बनाउँछ। र अब यो 7वटा बानीको यात्रा सम्झनुहोस्। बानी 1, सुबिस्तेको गुलाम। बानी 2, भिडको भेडा। बानी 3, समयको हत्यारा। बानी 4, गलत सङ्गतको बन्दी। बानी 5, पैसाको दास। बानी 6, देखावटको कैदी। बानी 7, भोलिको प्रतीक्षक। यी ऐना हुन्। आफूलाई हेर्नुहोस्, कुन ऐनामा तपाईँको अनुहार देखियो? इमान्दार भएर सोच्नुहोस्, किनभने यी बानी चिन्नु नै परिवर्तनको पहिलो पाइला हो। कुनै पनि मान्छे रातारात बदलिँदैन, तर जसले आज एउटा सानो कदम चाल्छ, ऊ एक वर्षपछि अर्कै मान्छे हुन्छ। तपाईँको भविष्य तपाईँको भोलिको योजनाले बन्दैन, तपाईँको भविष्य तपाईँको आजको कामले बन्छ। त्यसैले अहिले यही पल तल कमेन्ट बक्समा एउटा मात्र कुरा लेख्नुहोस्, म आजैबाट सुरु गर्छु। यो कमेन्ट तपाईँको लागि हो, अरूलाई देखाउन होइन, आफूसँग गरेको बाचा हो। र यदि यस्ता शक्तिशाली विचारहरू हरेक हप्ता तपाईँको मनसम्म पुर्याउन चाहनुहुन्छ भने आर्थिक आवाज 2.0लाई सब्सक्राइब गर्नुहोस्, बेल थिच्नुहोस्, किनभने यहाँ हामी पैसाको कुरा गर्दैनौँ, हामी जीवन बदल्ने कुरा गर्छौँ। धन्यवाद, नमस्कार र याद राख्नुहोस्, तपाईँको सबैभन्दा राम्रो दिन अझै आएको छैन, तर त्यो दिन आउँछ यदि आज सुरु गर्नुभयो भने।